Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कसलाई बनाउने भन्ने विषयमा सत्तारूढ नेकपाका दुवै अध्यक्षबीचको खिचातानीले प्रतिनिधि सभा बन्धक जस्तै बन्नु संसदकै गरिमामाथिको प्रश्न हो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सभामुखका लागि उम्मेद्वार चयन गर्न नसकेकै कारण संसद बैठक सरिरहेको छ। जनमतको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको साझा थलो प्रतिनिधि सभालाई यसरी सत्तारूढ दलको कब्जामा रहेको जस्तो हालतमा पुर्याइनु हुँदैन। सभामुख भनेको समग्र प्रतिनिधि सभाकै नेता हो, सबै दलबीच समन्वय गर्ने साझा व्यक्ति हो। तसर्थ प्रतिनिधि सभा नेतृत्वविहीन भएर बस्दा र बैठक अवरुद्ध भइरहँदा यसको उचित मर्यादा कायम रहन सक्दैन। सभामुख चयनमा भइरहेको ढिलाइले जनप्रतिनिधिमूलक थलोको मूल्य मान्यतालाई कमजोर मात्र बनाउँदैन, प्रकान्तरले सरकारलाई संसद मार्फत जनताप्रति उत्तरदायी बन्नबाट पनि रोक्छ। किनभने प्रतिनिधि सभा जनआवाज प्रतिबिम्बित हुने थलो हो। सांसदहरूले जनताको सवाल संसद मार्फत सरकारसम्म पुर्याउने हो। संसदमा उठाइएका विषयहरूमा जसरी सरकारको ध्यान आकर्षण हुन्छ, सडक वा अन्य माध्यम मार्फत उठाइएका आवाजको सुनवाई त्यही रूपमा नहुन सक्छ। यतिबेला तराईका उखु किसानले भुक्तानी नपाएको विषयदेखि सूचना प्रविधि विधेयकसम्मका आम चासो छ। तर प्रतिनिधि सभाको बैठक नचलेकाले सांसदहरूले यी विषयमा आवाज उठाउन पाएका छैनन्। उनीहरूले अरू सार्वजनिक महत्त्वका विषयमा पनि सरकारको ध्यान आकर्षण गर्न पाएका छैनन्। संसदको यो अधिवेशनको पहिलो कार्यतालिका नै सभामुख चयन गर्ने भएकाले नेकपा अध्यक्ष दुवैबीच सहमति नजुट्दासम्म संसद बैठक सुरु हुने अवस्था छैन। तर नयाँ सभामुखबारे सहमति जुटाउन दुई अध्यक्षले मंगलबार छलफल गरे पनि टुङ्गोमा पुग्न सकेका छैनन्। उनीहरूले बैठक स्थगित गर्न सांसद सचिवालयलाई खबर पठाएपछि बुधबार बोलाइएको बैठक उपसभामुख शिवमाया तुम्बाहाम्फेले 11 दिनपछि अर्थात् पुस 27 गतेका लागि डाकेकी छन्। यसअघि पुस 11 गतेका लागि डाकेको बैठक नेकपाकै आग्रहमा बुधबारसम्म सारिएको थियो। सत्तारूढ दलको निर्णय विहीनताका कारण पटक पटक बैठक सरिरहँदा सांसदकै अवमूल्यन भइरहेको छ। थुप्रै कामको चाङ हुँदा पनि पटक पटक सूचना टाँसी बैठक स्थगित गरिनु विडम्बनापूर्ण छ। लामो समयसम्म प्रतिनिधि सभा बैठक नचल्दा सरकार वा सत्तारूढ दल मनोमौजी हिसाबले चल्न खोजेको अर्थ लाग्न सक्छ। बैठक अवरुद्ध हुँदा संसदमा दर्ता भएका 27वटा विधेयकमाथिको छलफल प्रभावित भएको छ, जसकारण विधेयक निर्माणमा ढिलाइ भएको छ। निजामती सेवादेखि नागरिकतासम्मका कानुन निर्माणमा हुने ढिलाइले पार्ने प्रभाव दीर्घकालीन हुन्छन्। संविधान अनुसार नै उपसभामुख तुम्बाहाम्फेले संसदको बैठक सञ्चालन गरेको भए पनि संविधानले उपसभामुखलाई कार्यकारी अधिकार दिएको छैन। त्यही कारण प्रतिनिधि सभाको अघिल्लो अधिवेशनमै पारित 7वटा विधेयक प्रमाणीकरण हुन सकेका छैनन्। नेकपाका पूर्व एमाले र पूर्व माओवादी समूहबीच भागभण्डा नमिलेका कारण सभामुख चयनमा ढिलाइ भएको हो। भागभण्डा यसै पनि नेपाली राजनीतिको आम चरित्र भइसक्यो। यस प्रकरणमा त झन यो स्पष्ट रूपमा देखिएको छ। अध्यक्षद्वय ओली र प्रचण्ड दुवै आफूहरूले चाहेका व्यक्तिलाई यो पदमा आसीन गराउन चाहन्छन्। केही अघि चलेको दलको स्थायी कमिटी बैठकमा गुट झाँगिएकोमा आत्मआलोचना गरेका उनीहरूले लगत्तै फेरि सभामुख चयनमा उस्तै शैली दोहोऱ्याएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा र प्रचण्ड निवास खुमालटारमा यही मामिलामा छुट्टा छुट्टै बैठक भइरहेका छन्। दुवैतर्फको ध्यान हाम्रो भन्दा राम्रो व्यक्तितर्फ केन्द्रित हुने हो भने सायद सभामुख चयन हुने जटिल विषय होइन, जसका कारण प्रतिनिधि सभा बैठक नै पछि धकेल्न पर्यो। चुनावताका दुई दलले गरेको एकमुष्ट सहमति बमोजिम सभामुख पदमा तत्कालीन माओवादीबाट कृष्णबहादुर महरा छानिएका थिए। अहिले प्रधानमन्त्री ओलीले चाहेको व्यक्ति सभामुखमा चुनिँदा नेकपाभित्रको शक्ति सन्तुलन बिग्रने र माओवादी पक्षले आत्मसमर्पण गरेको अर्थ लाग्ने बुझाइ अध्यक्ष प्रचण्डको देखिन्छ। त्यसैले एक त आफ्नो पक्षको अस्तित्व जोगाउनकै लागि पनि यो पदमा आफूले चाहेको व्यक्ति राख्न चाहन्छन् उनी। दोस्रो, अब हुने संवैधानिक नियुक्तिदेखि अरू महत्त्वपूर्ण निर्णयहरूमा पनि सभामुखको भूमिका निर्णायक हुने भएकाले सायद यो पद गुमाउन चाहँदैनन्। उता ओली पनि यही महत्त्वका कारण यो पदमा आफू निकट व्यक्तिहरूलाई राख्न चाहन्छन्। दुई नेताबीच शक्तिको रस्साकसी जुन रूपमा चले पनि त्यसको बन्धक प्रतिनिधि सभा बन्नु हुँदैन। त्यसका लागि समयमै सभामुख छान्न नसक्ने अवस्था अध्यक्ष द्वयले प्रदर्शन गर्नु हुँदैन, जसका कारण लामो समयदेखि संसद सभामुखविहीन बन्दै गएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दर्ताको समय 4 दिन मात्र बाँकी छँदा पनि प्रमुख दलले उम्मेद्वार छनौट गरेका छैनन्। निर्वाचन आयोगले आगामी आइतबार उम्मेद्वार दर्ताको समय तोकेको छ, तर दलले उम्मेद्वार छनौटका लागि गृहकार्य समेत गरेका छैनन्। राष्ट्रिय सभा रिक्त 18 सदस्यका लागि माघ 9 गते निर्वाचन हुँदैछ। एक सिट भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछ। निर्वाचन आयोगले सबै प्रक्रिया पूरा गरी उम्मेद्वार दर्ताको पर्खाइ गरिरहे पनि दलहरू भने अझै तातेका छैनन्। अधिकांश स्थानमा चुनाव जित्ने निश्चित देखिएको सत्तासीन नेकपाले 2 नम्बर प्रदेशमा राजपासँग चुनावी तालमेल गरेको छ। प्रदेश नम्बर 2 बाट नेकपा र राजपाले 2-2 सिट तालमेल गरेका छन्। यी दुई दल मिल्दा चुनाव जित्ने निश्चय छ। महासचिव विष्णु पौडेलका अनुसार नेकपाको बिहिबार बस्ने सचिवालय बैठकमा राष्ट्रिय सभा उम्मेद्वारबारे छलफल हुनेछ। पार्टीका प्रदेश कमिटीलाई उम्मेद्वारको नाम सिफारिस गर्न नेकपाले पहल गरेको छैन। तल्लो कमिटीका साथीहरूका भावना समेटेर उम्मेद्वार तय गर्छौं, महासचिव पौडेलले भने। टिकट पाए चुनाव जित्ने निश्चित जस्तै रहेकाले टिकट पाउन शीर्ष नेताकोमा दौडधुप भइरहेको नेताहरूले बताएका छन्। यता विपक्षी काङ्ग्रेसले पनि उम्मेद्वारको टुङ्गो लगाएको छैन। काङ्ग्रेस नेता विमलेन्द्र निधिका अनुसार 2 नम्बर प्रदेशमा समाजवादी पार्टीसँग चुनावी तालमेलसँगको तयारी भइरहेको छ, तर काङ्ग्रेस समाज र समाजवादी पार्टी मिले पनि 2 नम्बर प्रदेशमा चुनाव जित्ने सम्भावना कम छ। राजपा र समाजवादीले पनि उम्मेद्वार टुङ्गो लाग्न बाँकी रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्यको म्याद सकिनु 35 दिन अगावै निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण आगामी माघ 9 मा चुनाव हुन लागेको हो। सत्तासीन नेकपाका 8, काङ्ग्रेसका 7, राजपाका 2, समाजवादीका 1 र 1 जना राष्ट्रपतिबाट मनोनित अर्थमन्त्री युवराज खतिवडाको कार्यकाल समाप्त हुँदैछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभाका सांसद र स्थानीय तह, गाउँपालिका, नगरपालिकाका प्रमुख र उपप्रमुख मतदान हुन्। 753 स्थानीय तहका प्रमुख उपप्रमुख गरी 1506 जना र प्रदेश सभाका 550 जना सांसद राष्ट्रिय सभा मतदान हुन्। स्थानीय तह र प्रदेश सभाका सांसदले दिने मतको भार भने फरक हुनेछ। स्थानीय तहका पदाधिकारीले दिने मतको भार 18 छ भने प्रदेशसभाका सांसदको मतको भार 48 निर्धारण गरिएको छ। दुवै तहको मतभार 53,508 रहेको छ। राष्ट्रिय सभाको निर्वाचन प्रणाली एक संक्रमणीय हो, तर यसपटकको प्रत्येक प्रदेशबाट क्लस्टरमा एक एक जना मात्र निर्वाचित हुने हुँदा प्रत्यक्ष निर्वाचित जस्तो हुनेछ र 2 नम्बर प्रदेश बाहेक 6वटैमा प्रदेशसभा र स्थानीय तहमा सत्तासीन नेकपाको बहुमत भएकाले राष्ट्रिय सभा निर्वाचन नेकपाका लागि भने लोभै लाग्दो हुने देखिन्छ। 2 नम्बर प्रदेशको नेकपाले राजपासँग तालमेल गरिसकेको छ। 2 नम्बर प्रदेशमा एक महिला, एक दलित, एक खुला र एक अल्पसंख्यकमा अपाङ्गता भएका व्यक्ति गरेर 4वटै क्लस्टरबाट 4 पद रिक्त हुँदैछन्। 57 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 13 सांसद रहेका छन्। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जनाको दरले सांसद निर्वाचित हुन्छन्। 3 जना सांसद भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छन्। स्थायी सदन राष्ट्रिय सभाका लागि पहिलो पटक गोला हालेर 2, 4 र 6 वर्षको कार्यकाल निर्धारण गरिएको थियो। एक तिहाई सांसदको कार्यकाल प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। अब निर्वाचित हुनेहरूको कार्यकाल भने 6 वर्षकै हुने बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतले नेपालको सीमा नक्सा र क्षेत्रफलबारे संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदा पेश गरेको दस्तावेज सहित उपलब्ध सबै कागजात प्रमाण झिकाएको छ। तथ्य प्रमाणका आधारमा सीमा नक्सा र क्षेत्रफल विवाद निक्र्योल गर्न सर्वोच्चले बुधबार ऐतिहासिक डकुमेन्ट माग गरेको हो। न्यायाधीश हरि फुयालको एकल इजलासले सुगौली सन्धिदेखिकै ऐतिहासिक दस्तावेज सङ्कलन गरी बुझाउन आदेश दिएको हो। सन् 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिको अनुसूची प्रतिलिपि तथा नेपालको आधिकारिक नक्सासहित 15 दिनभित्र जवाब पेश गर्न आदेशमा भनिएको छ। सर्वोच्चले सुगौली सन्धिपछि तयार पारेको नेपालको आधिकारिक नक्सा समेत झिकाएको छ। नेपाल सरकारले सन् 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदा तथा अन्य अन्तर्राष्ट्रिय वा क्षेत्रीय सङ्गठनहरूको सदस्य हुँदा सार्वभौम नेपालको अस्तित्व दर्शाउने कुनै सन्धि, नक्सा वा दस्तावेज पेश गरेको भए त्यसका प्रतिलिपि लिखित जवाबका अनुसूचीका रूपमा पेश गर्न लगाउनु आदेशमा भनिएको छ। संविधान जारी हुँदाका बखतको बेलाको दार्चुला स्थित लिम्पुवाधुरा क्षेत्रको प्रश्न समाधान गर्न राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा उपलब्ध सामग्री पनि पेश गर्न आदेशमा उल्लेख छ। सन् 1827 को इस्ट इन्डिया कम्पनीद्वारा प्रकाशित नक्सा उपलब्ध भए पेश गर्न पनि आदेशमा भनिएको छ। सन् 1846मा लन्डनबाट प्रकाशित भएको भनिएको नेपाल सहितको नक्साको प्रतिलिपि समेत नापी विभागको लिखित जवाबको अनुसूचीमा रूपमा पेश गर्न आदेशमा भनिएको छ। यस्तै योजना आयोग तथा अन्य कुनै निकायले नेपालको नक्सा सम्बन्धमा कुनै कार्य भएको भए त्यस सामग्री पनि झिकाइएको छ। दार्चुला स्थित लिम्पुवाधुरा क्षेत्रकै प्रश्न समाधान गर्न कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा उपलब्ध सामग्री पनि सरकारसँग मागिएको छ। मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनताको प्रश्न उब्जाउँदै वरिष्ठ अधिवक्ता विश्वप्रकाश भण्डारी, अधिवक्ता रामसुन्दर श्रेष्ठ, शर्मिली लामा र जनकराज शाह रिट लिएर सर्वोच्च पुगेका हुन्। सन्धि, सम्झौता तथा ऐतिहासिक दस्तावेजले स्पष्ट रूपमा लिम्पुवाधुरा, कालापानी र लिपुलेख नेपालको भएको प्रमाणित भए पनि राज्यले नेपाली भूमि कायम गर्न निच मारेको दावी उनीहरूको थियो। नेपालको नक्सामा कालापानी उल्लेख भए पनि उक्त स्थान कालीपानी नै हो भन्ने यकिन नभएको अवस्था छ। पूर्व मेचीबाट पश्चिम महाकालीसम्मको भूभाग अतिक्रमणमा परेको छ। निवेदक भण्डारीले भने लिम्पुवाधुरा, लिपुलेख र कालापानी नेपालको नक्सामा अङ्कलन भएको छैन। नेपालको निशान छाप समेत फेर्न संविधान संशोधन हुनुपर्दछ। भारतले हालै सार्वजनिक गरेको कालापानी सहितको भूभाग नेपाली भूभागभित्र पर्ने दावी निवेदकहरूको छ। यो रिट सुरुमा रजिस्ट्रार तहबाट दरपीठ आदेश मार्फत दर्ता अस्वीकार गरिएको थियो। उक्त आदेश विरुद्ध दिएको अर्को निवेदनका आधारमा रिट दर्ता भएको थियो। निवेदक भण्डारीले मुलुकको यथार्थ क्षेत्रफल र नाप नक्सा किटानका लागि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदा पेश भएको तथ्ययुक्त डकुमेन्ट झिकाएर हालैको क्षेत्रफलसँग नभिडाइएसम्म वास्तविकता यकिन नहुने पनि बताए। सबै भूभाग समेटेर पूर्ण नक्सा कायम हुनुपर्ने र संविधानको अनुसूची 3 मा रहेको नक्सा सच्याउन संविधान संशोधनको माग पनि इजलास समक्ष राखेका छौँ, भण्डारीले भनेका छन्। राष्ट्रिय सुरक्षाको गम्भीर सवालमा सरकार वर्षौंदेखि बेखबर भएका कारण रिट दिनु परेको कारण रिटमा दर्शाइएको छ। राष्ट्रिय एकता अक्षुण्णता राखेर जिम्मेवार वहन गर्ने प्रमुख संवैधानिक दायित्व प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सहितका निकायहरूको रहेको जिकिर उनीहरूको छ। भारतले नोभेम्बर 2 मा दार्चुला स्थित काली नदी पूर्वको लिम्पुवाधुरा सहितको भूभाग आफ्नो नक्सामा पारेर विवाद हुँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतको जम्मू काश्मीरमा आतंकवादीसँगको झडपमा एक नेपाली युवासहित दुईजना भारतीय सैनिकको ज्यान गएको छ। बुधबार जम्मू काश्मीरको रजौरी जिल्लाका सीमा क्षेत्र नौशेरमा भएको झडपमा भारतीय सेनामा रहेका नेपाली युवा अर्जुन थापा मगर र भारतीय नागरिक सावन्त सन्दीप रघुनाथको मृत्यु भएको भारतीय सेनाको जनसम्पर्क अधिकृत देवेन्द्र आनन्दले जनाएका छन्। 25 वर्षीय अर्जुन राइफलम्यान पदमा र 29 वर्षीय सावन्त नायक पदमा कार्यरत रहेको पनि भारतीय सेनाले जनाएको छ। अर्जुनको घर गोर्खाको रिप गाउँ भएको पनि भारतीय सेनाले जानकारी दिएको छ। ठूलो परिणाममा हात हतियार सहितका आतंकवादीसँगको आक्रमणमा दुवैजनाले ज्यान गुमाएको जनसम्पर्क अधिकृत आनन्दले जनाएका छन्। उनले दुवैजना साहसी र बहादुर भएको पनि बताएका छन्। नायक रघुनाथ र राइफलम्यान मगर बहादुर जिम्मेवार सिपाही थिए। उनीहरूको सर्वोच्च सादाहत र जागिरप्रतिको वफादारितालाई देशले सधैँ सम्झनेछ, उनले भनेका छन्। सन् 2018 यता जम्मू कश्मीरमा आतंकवादीसँगको झडपमा 83 जना सुरक्षाकर्मीको मृत्यु भइसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एकातिर प्रतिपक्षको भूमिका निर्वाह गर्न चुकेको काङ्ग्रेस अर्कोतिर आन्तरिक कलहको चपेटामा छ। त्यही कारण हिउँदे अधिवेशन औचित्यहीन र अर्थहीन तुल्याउने सत्तारूढ रणनीति विरुद्ध काङ्ग्रेस खुल्न सकेको छैन। निर्वाचित कार्यसमितिको कार्यकाल सकिनु 2 महिना अघि विभाग गठन गर्ने क्रममा विधान विपरीत दोब्बर वृद्धि गर्नु र कार्यकालको म्याद थप्नुले काङ्ग्रेसभित्र विवाद चर्किएको हो। असहज अवस्था बाहेक केन्द्रीय कार्यसमितिको कार्यकाल थप्नु उपयुक्त हुँदैन। तर कार्यकाल थप्दै महाधिवेशन पनि कार्यकालको अन्त्यसम्म धकेलेर काङ्ग्रेस नेतृत्वले एकाधिकारवादी शैली अपनाएको आरोप विज्ञहरूको छ। गुटगत घेरामा परेर एकपछि अर्को गलत निर्णय गर्न सक्रिय भएपछि काङ्ग्रेस सङ्कटको भुमरीमा परेको छ। निर्वाचनमा होमिन नसक्ने र गुटगत फाइदा लिनेको सल्लाहमा पर्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुरानो देउवाका रूपमा देखिन सकेका छैनन्। विद्यार्थी राजनीतिबाट उदाएका मात्र होइनन्, कृष्णप्रसाद भट्टराईको राजनीतिक संस्कारमा हुर्किएका देउवा एकाएक एकाधिकारवादी शैलीमा अघि बढ्दा मुलुक नै पुरानो र ठूलो लोकतान्त्रिक दल समस्यामा परेको छ। यसको हिस्सेदारका रूपमा आफूलाई उभ्याउने प्रयासमा देउवा लागेको आरोप उनकै दलका कार्यकर्ताहरूले लगाएका छन्। आफन्त र गुटको घेरा चिर्न नसक्दा देउवा आफ्नो छविसँगै पार्टी लथालिङ्ग पार्न र मुलुकमै शक्ति सन्तुलनको अभ्यास गुमाइरहेको प्रयत्नमा छन्। 2046 को परिवर्तनपछि अधिकांश समय सत्तामै रहेको काङ्ग्रेसले यसपल्ट न संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्यो न त आन्तरिक कलह व्यवस्थापन। लोकतन्त्र खतरामा पर्ने भनेको काङ्ग्रेस जस्तो दलले सक्रिय भूमिका निर्वाह नगर्नु नै हो, राजनीतिक विश्लेषकहरू भन्छन्। आन्तरिक किचलो समाधान गर्न नसकेर सीमित घेरामा रम्दा समस्या उत्पन्न भएको उनीहरूको धारणा रहेको छ। राजनीतिक विश्लेषक एवं अध्येता हरि शर्माले काङ्ग्रेसको नेतृत्व मूली नै समग्र अराजकताको जिम्मा लिँदै समाधानको बाटो हिँडाउन आवश्यक रहेको बताएका छन्। मूल व्यक्तिले अध्ययन गर्दै ध्यान दिएर मिलाएर लैजाने हो। उनले भने, मूल व्यक्तिले नै धेरैको कुरा सुन्ने तर कसैलाई अन्याय नहुने र दल माथि उठ्ने प्रकारको निर्णय गर्न आवश्यक छ। झन्डै दुई तिहाईको बलियो सरकार आफ्नै ढङ्गले अघि बढेको छ। प्रमुख प्रतिपक्षी मूकदर्शक झैँ छ। प्रतिपक्षको नेतृत्वमै सरकार विरुद्ध बोल्ने नैतिक आधार नहुँदा समस्या भएको हो। सरकारले निर्णय गर्दै अघि बढ्दा प्रमुख प्रतिपक्षी केही बोल्न र विरोध गर्न नसक्नु भनेको लोभ वा पुराना गल्ती उजागर हुने डर मात्र हो। नैतिक धरातलका कारण काङ्ग्रेस नेतृत्वमा समस्या परेको छ, प्राध्यापक कृष्ण खनालले भने। काङ्ग्रेस नेतृत्व कार्यकाल सकिन लाग्दा उपयोगहीन विभागमा भागबण्ड गरेर कार्यकर्ता अल्मल्याउन हिँडेको छ अनि कसरी दल उँभो लाग्छ। काङ्ग्रेसले सातै प्रदेश र केन्द्रमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको उनी बताउँछन्। उनले भने, निर्वाचनमा सबै स्थानमा हारेको काङ्ग्रेस समयमा अधिवेशन नगरेर बिना कारण एक वर्ष म्याद थप गरेर घिस्रन खोज्नु दुखद पक्ष हो। बेलायतको संसदीय अभ्यासमा त्यहाँको दलले पराजय भोगेपछि नेतृत्वको अर्को कार्यकाल दावी गर्दैन। पछिल्लो निर्वाचनमा जेरेमी कोर्बिनले लेबर पार्टीले नराम्रो हार बेहोरेपछि आफू नेतृत्वमा अघि नबढ्ने घोषणा गरे। उनी आफै 10 पटक लगातार संसदमा निर्वाचित व्यक्ति हुन्। उनले दलको अधिवेशनबाट बिदा हुने धारणा राखे, तर हामी कहाँ त्यो संस्कार आउन सकेन। दलले नराम्ररी हार बेहोर्दा समेत आफ्नो कारण भन्न नसक्ने नेतृत्वले कसरी दललाई अघि बढाउँछ? काङ्ग्रेसकै कतिपय नेता भने पार्टीभित्र गुटगट विचलन देखिए पनि राजनीतिक मतभेद नभएको बताउन छाड्दैनन्। सत्ताधारी मूलका पूर्व मन्त्रीले समेत नेपालमा प्रमुख प्रतिपक्षी दल छ र भनेर गिज्याइरहेका छन्। दशैं तिहारपछि आयोजित काङ्ग्रेसको चियापनमा नेकपाभित्रै प्रतिपक्षी होलान् तर सत्ता बाहिर नभएको भनेर धेरैले काङ्ग्रेसको खिल्ली उडाइरहेका छन्। काङ्ग्रेसका डोमिनेट गर्न सक्ने अर्थात् सबैले मान्ने टावरिङ फिगर नहुँदा सामूहिक नेतृत्वमा जानुको विकल्प छैन, प्राध्यापक लोकराज बरालले भने। काङ्ग्रेसले नेतृत्वविहीन झैँ छ, यसमा नेतृत्वले सबैलाई समेटेर एकजुट बनाउन सकेको छैन। काङ्ग्रेसलाई ठूलो अवसर थियो तर चुकाएको छ। काङ्ग्रेस नेतृत्वको विगतमै अधिकांश वर्षमा कार्यमा हालिमुहाली गरेका कारण नैतिकताका आधारमा मैदान खाली राखिदिएको अनुभव सत्ताधारीको छ। आफूले राम्रो गरेको भन्दा पनि सत्तामा रहेकाले नराम्रो गरेकोमा मात्र काङ्ग्रेसलाई सहज हुन सक्ने अवस्था देखिन्छ, बरालले भने। काङ्ग्रेसको भूमिका ठूलो छ तर गरिरहेको छैन। मुलुकको नयाँ संरचनामा दललाई लैजान नसक्नु र संविधान अनुसार पार्टीलाई ढाल्ने भन्दा पनि नेतृत्वमा कसरी टिकिरहने र पुराना ढाकछोपमै काङ्ग्रेस लागेको बरालले बताएका छन्। कार्यकाल सकिन लाग्दा संगठन र विभाग नबनाउनु नै पनि काङ्ग्रेसको हविगत झल्किएको तिनैजना विश्लेषकहरूको धारणा छ। विवाद र गुटबन्दी लोकतान्त्रिक अभ्यासमा नौलो होइन, तर काङ्ग्रेसमा गढेको यो पुरानो रोग टावरिङ फिगर नहुँदा झन मौलाएको हो। नीतिगत विषयमा पार्टीमा मतभेद नभएको भन्दै आएको काङ्ग्रेसको दलीय संगठनमा गम्भीर विचलन आएको छ। केन्द्रीय समितिको म्याद बनाउँदा समस्यामा महाधिवेशन गर्न बाधक बनेको असाधारण स्थिति खुलाउनु पर्नेमा यसलाई सुविधाका रूपमा उपयोग गरेर समय अवधि बढाएको देखिन्छ। यही आधारमा पनि समस्या नभए अन्य 6 महिना बढाएर संविधानको हक उपयोग गर्न समेत काङ्ग्रेस नेतृत्वले लाज नमान्ने अवस्था रहेको छ। संविधानमा दलहरूको बढीमा 5.5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्ने अवस्था छ। त्यो समयमा म्याद थप गरे स्थानीय निकायको निर्वाचन देखाउँदै असहज परिस्थिति भन्न सक्ने र केन्द्रीय सदस्यहरूको नामावली निर्वाचन आयोगमा पठाएर पुनः अर्को कार्यकाल पनि नेविसङ्घ, तरुण दल र प्रेस युनियन शैलीमा काङ्ग्रेस अघि नबढ्ला भन्न सकिन्न। कार्यकाल थप्दै महाधिवेशन पनि कार्यकालको अन्त्यसम्म धकेलेर काङ्ग्रेस नेतृत्वको जम्मूका रोबर्ट मुगाबे शैली अपनाएको आरोप विज्ञहरूको छ। आरम्भमा मुगाबे निकै चर्चित राजनीतिज्ञ थिए। आफ्ना गुटको घेरा र परिवारवादमा परेर एकपछि अर्को गलत कदमले उनी आलोचित मात्र भएनन्। सन् 2017 नोभेम्बरमा निधन हुनुअघि मुगाबे सत्ता बाहिर परिसकेका थिए। उनको शासकीय प्रवृत्ति राजनीतिक पछिल्लो समय मुगाबे शैली अर्थात् मुगाबेइजमका रूपमा परिचित छन्। स्थानीय तहको अधिवेशन सकेमा मात्र महाधिवेशन हुने भन्ने अत्तो देखाउने तर काम अघि नबढाउने नेतृत्वको नियतका कारण काङ्ग्रेस असहजमा परेको हो। प्रशिक्षणका समयमा स्थानीय तहको अधिवेशन गर्न कसले काङ्ग्रेसलाई रोकेको थियो र? अझै केही भएको छैन। विभागमा मिलाएर अधिवेशन अगाडि तानेर समस्या समाधानमा काङ्ग्रेस एकजुट हुन आवश्यक छ। नेतृत्व टिकिरहने भन्दा पनि प्रशिक्षणमा उत्रिन उपयुक्त हुन्छ। यसमा काङ्ग्रेसको हित भन्दै आफ्नो हित हेर्नेहरूलाई खल्तीबाट होइन परीक्षणबाट ल्याउन आवश्यक देखिन्छ।
पूर्व अर्थमन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीले दलभित्र नेतृत्वले सबैलाई समेटेर सहकार्य गरिरहेको दावी गर्दै समितिमा काङ्ग्रेस अघि बढ्ने बताएका छन्। पछिल्लो समयमा सहमतिका लागि नाममा प्रक्रिया लम्बाउने काम गरिरहेको र असन्तुष्ट पक्षले कुरा आइ नसकेकोले यसमा काम अन्य समस्या छैन। देउवा निकट मानिने नेता प्रकाश रण महतले भने नेतृत्व विफल पार्ने भएपछि विधान्त नेतृत्वले आफ्नो काम अघि बढाएको हो, यसलाई लोकतान्त्रिक अभ्यासका रूपमा लिनुपर्छ। देउवा इतर पक्षले चुनावी एजेन्डा बनाउने देखिएपछि यो अवस्था आएको दावी संस्थापन नेताहरूको लागेका छन्। दावी जे भए पनि काङ्ग्रेसमा भाँडभैलो देखिन्छ। अब काङ्ग्रेस नेतृत्वदेखि तलैसम्म सुधार आवश्यक छ। प्रवक्ता विश्वप्रकाश शर्माले पनि असन्तुष्ट पक्षको धारणा समेत समेटेर महाधिवेशन कार्यतालिका पारित गरिसकेको अवस्थामा विवाद लम्ब्याउन नहुने बताइरहेका छन्। नेता गगन थापाले चाटुकार र चटकेबाट सभापतिले दलबाट बच्नुपर्छ बताएका छन्। उनले भने दलभित्र देखिएको शैली लोकतान्त्रिक पद्धतिका रूपमा लिन सकिन्न। सभापतिले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। सभापति सबैको हुनुपर्ने अर्को नेता डाक्टर शेखर कोइरालाको छ। उनले भने सभापति गुटको होइन, सबैको हुनुपर्छ। शक्ति केन्द्रित गरेर नेतृत्व लिन सकिएला तर नेता भइरहन सकिँदैन उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री केपी ओलीलाई टेलिफोन गरी दुई देशबीचका समस्या समाधान गरी सम्बन्ध थप सुदृढ बनाउने प्रस्ताव गरेका छन्। अङ्ग्रेजी नयाँ वर्ष 2020 को अवसरमा शुभकामना दिन मोदीले बुधबार बिहान ओलीलाई टेलिफोन गरेका थिए। दुई प्रधानमन्त्रीबीच दुई देशका समस्या समाधान गर्ने सहमति भएको प्रधानमन्त्री ओलीका कूटनीतिक मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले बताएका छन्। उनका अनुसार बिहान 10:30 बजे प्रधानमन्त्री ओली र मोदी संवाद भएको हो। संवादमा कालापानी उल्लेख नगरी दुई देशका समस्या समाधान गर्दै सम्बन्ध थप सुदृढ गर्ने सहमति भएको छ। सन् 2019मा नेपाल र भारतको सम्बन्ध सुमधुर रहेको र सन् 2020मा दुई देशबीचको बाँकी विषय समाधान गर्दै सम्बन्ध थप सुदृढ गर्ने दुवै प्रधानमन्त्रीबीच सहमति भएको छ। टेलिफोन संवादबारे जानकार डाक्टर भट्टराईले भने प्रधानमन्त्रीबीच कालापानी लगायतका समस्याबारे भने छलफल नभएको भट्टराईले बताएका छन्। मोदीले पछिल्लो पटक 14 मङ्सिरमा ओलीलाई चिठी लेखेर स्वास्थ्य लाभको कामनासहित आवश्यक परे भारतमा उपचार गर्न प्रस्ताव गरेका थिए। त्यसको एक महिनापछि टेलिफोन संवाद भएको हो। ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएको भट्टराईले बताएका छन्। टेलिफोन वार्ताबारे प्रधानमन्त्री ओलीले बुधबार बिहान ट्विट समेत गरेका छन्। उनले भनेका छन्, हामीले नयाँ वर्ष 2020 को शुभकामना आदान प्रदान गर्यौं। दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सन् 2019 सफल रहेको र बाँकी समस्या समाधान गर्दै सम्बन्धलाई अझै उचाइ पुर्याउन सन् 2020 सफल रहेमा हामीले विश्वास व्यक्त गर्दछौँ गर्यौं। मैले प्रम मोदीलाई नेपाल भ्रमणका लागि पुनः आग्रह गरेँ, तर टेलिफोन संवादबारे मोदीको व्यक्तिगत ट्विटर ह्यान्डलबाट भने केही उल्लेख छैन। प्रधानमन्त्री कार्यालयको ट्विटरबाट भने बुधबार साँझ जानकारी दिएको छ। प्रधानमन्त्री द्वयले बाँकी विषयमा समाधान खोज्ने छलफल गरेपछि कालापानी सम्बन्धी दुई देशका विदेश सचिव स्तरीय वार्ताका लागि सकारात्मक माहौल बनेको कूटनीतिज्ञहरूको बुझाइ छ। पूर्व परराष्ट्र सचिव डाक्टर मदन कुमार भट्टराईले प्रधानमन्त्री द्वयको संवादको परिणाम दुई देशको राजनीतिक र प्राविधिक प्रशासनिक तहमा पनि पर्ने जानकारी दिएका छन्। उनले भने दुई प्रधानमन्त्रीको संवादले औपचारिक संयन्त्रमा दुई देशबीचको छलफल गर्न सहज परिस्थिति बनाएको छ, तर सीमा सम्बन्ध समस्याले नै दुई देशको सम्बन्ध प्रभावित हुनु नहुने उनको भनाइरहेको छ। नेपालले डिसेम्बरको पहिलो र तेस्रो साताको मिति प्रस्ताव गरेर विदेश सचिव स्तरीय बैठकका लागि औपचारिक पत्र पठाएको एक महिनापछि भारतले नयाँ मितिमा वार्ताका लागि प्रस्ताव गरेको परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले जानकारी दिए। नयाँ मितिबारे दुई देशको औपचारिक कूटनीतिक च्यानलबाट छलफल भइरहेको छ। ज्ञावलीले भने भारतले वार्ताबाट समस्या समाधान हुनुपर्ने महसुस गरेको छ, तर तत्परता पनि देखाएको छ। दुई देशबीच वार्ता भने भारतका विदेश सचिव हर्षवर्धन श्रृंगलाले कार्यभार सम्हालेपछि मात्र हुने भारतीय कूटनीतिक स्रोतले जनाएको छ। मोदीले नयाँ वर्षको अवसरमा ओलीसँग अन्य देशका प्रमुखहरूलाई पनि टेलिफोन गरेको भारतको प्रेस इन्फर्मेसन ब्युरो बीआईबीले जनाएको छ। बीआईबीले जारी गरेको विज्ञप्ति अनुसार मोदीले ओलीसँगै भुटानका राजा जिग्मी गेसर न्यागेल एल ब्याक्सु, प्रधानमन्त्री डाक्टर लोटे छिरिङ, श्रीलङ्काका राष्ट्रपति गोटाबय राजापाक्षे, प्रधानमन्त्री महिन्द्र राजापाक्षे, माल्दिभ्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोहेल, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनालाई टेलिफोन गरेका थिए। बीआईबीले प्रधानमन्त्री ओलीसँगको संवादमा मोदीले सन् 2019मा केही परियोजनाहरू सम्पन्न भएसँगै नेपाल भारत सम्बन्धको प्रगतिप्रति सन्तोष प्रकट गरेको जनाएको छ। मोदीले मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन समयमै सम्पन्न हुनुलाई उल्लेखनीय मानेका छन्। बीआईबीका अनुसार दुई देशबीच विराटनगरको संयुक्त जाँच चौकी आईसीपी तथा भूकम्पपछि भारतीय सहयोगमा भएका घर निर्माणमा कार्यको भिडियो कन्फरेन्सबाट संयुक्त उद्घाटन गर्ने सहमति भएको छ। नयाँ वर्ष 2020 का अवसरमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल स्थित भुटान, मालदिव, श्रीलङ्का, बङ्गलादेशका कार्यकारी प्रमुखहरूलाई पनि टेलिफोन वार्ता गरेका छन्।